फाइनली गाइजहरू हामी हेरेर देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यूमा आइपुगेको छ भनेर बाटो झुकाइदियो है। झर्ना त कति हो कति, जति उता गयो त्यति ठुल्ठुलो झर्ना भेटिँदैछ गाइजहरू। त्यो चाहिँ क्लिन चाहियो नि त हो, मन आएर पो रहेछ त हो गाइजहरू, बाबारे।
पानी यस्तो छ कि
सो गाइजहरू बिजोग भयो, हामी चाहिँ बसिरहेको छौँ, आधी घन्टा भइसक्यो पानी परेको, रोकिएको छैन है, बर्बाद बनायो पानीले।
बर्बाद भयो।
कुनै मान्छे हो हामी, बाटो मिस्टेक भएर कहाँ तल हामी त अर्कै कता मेलम्ची झन्डै सिन्धुपाल्चोकै पुगेछ। पुरै भिज्यो हो, पुरै भिजिसक्दाखेरि बल्ल बल्ल बाटो थाहा पाइयो। के गर् गाइजहरू बाटो चाहिँ यस्तो रहेछ है, बर्बाद छ, बर्बाद।
ल साथीहरू, म चाहिँ पेट्रोल हाल्न आँटिरहेको छु बाइकमा है त।
चट्ट लगाएर पेट्रोल लगाएर घुम्न जाने। हाम्रो त फेरि चलन के छ भने पेट्रोल लाउने घरमा यसरी जर्किन जर्किन राख्ने अनि हिँड्ने बेला लाएर हिँड्ने, होइन त? कस्तो हुँदो रहेछ त?
सो गाइजहरू, पेट्रोल हालेको सब पोखियो है, बब्बाको।
उफ, तल हेर्नु न, अहिलेसम्म यत्रो।
So welcome back to another daily vlog. So सन्चै हुनुहुन्छ होला नि होइन गाइजहरू, हामी पनि एकदम आरामै छौँ। अनि आज चाहिँ हामी कहाँ हिँडेको भने हामी चाहिँ मिनी इलाम भनेर हिँडेको, तर भक्तपुरतिर झरिसकिरहेको थिएँ म चाहिँ। मैले चाहिँ खोइ एउटा भ्लगमा हेरिरहेको थिएँ कोटेश्वरबाट उकालो भनेर, अरे भक्तपुरबाट उँभो, तर सो सरी है त्यो बाटो होइन रहेछ। अनि मसँग चाहिँ फोनमा डेटा सकिएको रहेछ, त्यो कारणले चाहिँ नहेरिकन हिँडिरहेको थिएँ म्यापहरू पनि। अहिले यहाँ आएर चाहिँ डेटा लाएर हेरेको, फेरि ब्याक हुनुपर्ने भयो, उभै रहेछ। गाह्रो भयो गाइजहरू, गाह्रो। सो अहिले धेरै टाढो पुगिसकिन्थ्यो, के गर्नु, बर्बाद भयो गाइजहरू, बर्बाद भयो। सो एनिवेयर केही छैन, हामी फेरि ब्याक हुनेछौँ। फेरि अब तपाईँहरूलाई बाटोमा भेट्नेवाला छौँ। लङ भिडियो हुनु जाला है आज चाहिँ हाम्रो, अलिकति लङ टुर जस्तै भनौँ न। म्याक्सिमम् 30 किलोमिटरको यात्रा हुँदैछ हाम्रो। 30 किलोमिटर भनेको पनि धेरै टाढो हो है। सो त्यही हो गाइजहरू, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। त्यही भन्दै अब बाँकी अब अरू बाटोमा
ल।
गाइजहरू हामी सत ओहो हो ओहो, डेन्जर हिलो, डेन्जर डेन्जर हिलो गाइजहरू, ओहो। सो फाइनली गाइजहरू हामी चाहिँ अन the way बाटो भेटिसकेको छौँ है। अब चाहिँ डाइरेक्ट जाने हो गाइजहरू, अघि चाहिँ बाटो मिस्टेक भयो है, के गर्नु, घुम्नु हिँडेको मान्छे अलिकति पनि घुमियो, भक्तपुर पुगिहालियो थोरै है। अहिले चाहिँ हामी सरर निस्किसकेको छौँ साँखु अन the way road. बबाल छ बाटो चाहिँ गाइजहरू, यो ठाउँ बबालै मजा हुन्छ क्या कुदाउनु। बाबा पहिला चाहिँ यो बाटो स्पिड चेकिङ हुन्थ्यो, अहिले चाहिँ स्पिड चेकिङ हुँदैन क्या। स्पिड चेकिङ नभएपछि जति बटार्दा पनि मिल्यो। त्यही माथि मेरो स्पिडको किलोमिटर चाहिँ मैले छुट्याइदिएको छु। स्पिडो कति स्पिडमा छ भन्ने कुरो पनि देखाउँदैन, अलरेडी त्यो 7 मात्रै छ। त्यो 7ले के थाहा पाउँदैन होला, थाहा पाउनु त मेबी है, तर स्पिड देखेर पनि मान्छेले गेस चाहिँ गर्नु सक्छ। अराउन्ड त्यही होला अहिले 60 70 80, हल्का त दिनै पऱ्यो नि होइन गाइजहरू। यस्तो बाटो खाली हुँदाखेरि अलिअलि त कुदाउनु पर्ने हुन्छ होइन, के गर्नु, खाली बाटोमा त कुदाउनै पर्यो नि। फेरि यो पिच र यसमा चाहिँ फेरि डिफ्रेन्ट हुन्छ कि, किनकि यसमा चाहिँ यो बारहरू हुन्छ हल्का फुल्का, यो पुरै यो चिप्लिन्छ भनेर, अनि यसले चाहिँ फेरि टायरहरू डिसब्यालेन्स पनि गराइदिन्छ कि, फेरि यस्तो पुरै थर्किन्छ नि त। त्यही माथि बजाज कम्पनीको टायरहरू त्यस्तो स्मुथ त हुँदैन नि त कर्नरिङको लागि।
अनि टायर पनि सानो हुन्छ, स्लिप खाने चान्स धेरै हुन्छ कि यस्तोमा चाहिँ ओभर कन्फिडेन्ट भएर चाहिँ नकुदाउनु होला है। अनि कि त अब अलिकति नेक्स्ट लेभलकै राइडिङ आउँछ भने चाहिँ ठिकै हो, नत्र यस्तोमा चाहिँ अलिकति टायरहरूले पनि धोका दिन्छ कर्नरिङमा। नर्मल इजी कुदाउनुको लागि त त्यस्तो धेरै गाह्रो साह्रो हुँदैन। सो हल्का ओभरट्याक गरिदिएको अवस्था होइन, अफरोडबाटै अफलाइनबाटै गरियो, के गर्नु, बाटो खाली छ, अफलाइनले त्यस्तो खासै इफेक्ट पार्दैन। गाइजहरू थोरै यहाँ चाहिँ बाटो मिस्टेक भएको अवस्था है फेरि हाम्रो। अनि यहाँ फेरि दुईवटा बाटो छ, एउटा चाहिँ उता मेलम्ची भोटेचौर, अनि फेरि एउटा चाहिँ यता नगरकोट निस्किने बाटो छ कि। अनि फेरि कता चाहिँ हो भनेर यहाँनिर एकछिन यसो अल्मल्यौँ, फेरि हामी लागिसक्यौँ। हामी बाटो चुज गरेर यतै रहेछ, जर्सिङ पौवा जाने बाटो नै रहेछ। अनि जर्सिङ पौवाबाट चाहिँ उता लेफ्ट जानुपर्ने रहेछ भोटेचौर चाहिँ। म जानु चाहिँ भनेर दुई तिनचोटि गइसकेँ, तर अहिलेसम्म चाहिँ पुगेको छैन, आज पुगिन्छ गाइजहरू। ल ल फाइनली साथीहरू हामी चाहिँ अब के भन्छ यो भोटेचौरको यो जङ्गलको बाटो प्रवेश गरिसक्यौँ हामी चाहिँ है। फाइनल्ली बाटो चाहिँ एकदमै डरमर्दो जङ्गल छ के गाइजहरू, डरमर्दो पो छ त हो फेरि। दादा रे दादा,
पसल पाउँदैन हो।
अह भोटेमाथि जर्सिङ पौवा मात्रै हो एकैचोटि। मिनी इलाम चाहिने जाने हो अनि घुम्ने हो होइन, फोटोसोटो खिच्नुपर्छ। हामीसँगै तपाईँहरू पनि घुम्नु होला गाइसहरू। भ्लग मन पर्यो चित्त बुझ्यो भने लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला होइन गाइसहरू। हाम्रो मेहनतलाई समर्थक गरिदिनु होला। अलिक ठुलो टायर भए चाहिँ म वहीँ लगिदिन्थेँ, सानो टायर छ क्या फेरि गाइसहरू, अनि गाह्रो हुन्छ क्या फेरि। ल फाइनली welcome to Jarsing Pauwa गाइजहरू, हामीलाई welcome गरिसक्यो ल अब जर्सिङ पौवाले। दामी पारामा अब चाहिने बबाल हुन्छ ल। टक्क यहाँनिर खाजासाजा खानुपर्छ अब, हल्का अब खाजा नखाइ हिँडेको हल्का सल्का यसो चियापान गरेर हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइजहरू होइन। ल साथीहरू फाइनली म हिँडिसकेँ, हामी हिँडिसक्यौँ जर्सिङ पौवाबाट है। नास्ता पान गरियो अनि अहिले हामी चाहिँ निस्किसक्यौँ त्यहाँबाट सरर होइन। त हो मिनी इलाम,
मिनी इलाम।
यो तलबाट चाहिँ हो। ए ल सर ठिक छ, धन्यवाद।
हामी त कता कता आउँदो रहेछ।
ल साथीहरू, मान्छेलाई सोधेको, मान्छेले पनि ऊ त अपोजिट साइड छ भनेर बाटो झुकाइदियो है। तर हामीले चाहिँ म्याप हेरेर फेरि आइसक्यौँ, यताबाट चाहिँ रहेछ ट्याक्क। तर आज लास्टै डेन्जर कुहिरो लाग्यो यार।
सो गाइजहरू फाइनली हामी चाहिँ अब अन्त वे हिँडेछौँ, बाटो चाहिँ कता हो थाहा छैन, अब सोध्दै जानुपर्ने हुन्छ होइन, भ्लगलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। दामी पारामा आयो, बाटो यतै होला गाइजहरू। हामी अन्त भएछौँ है, बाटो चाहिँ बबाल छ मा, तर ठुलो गाडी आयो भने चाहिँ सातो जान्छ होइन फेरि। हो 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 देउरालीको देवीलाई
उहाँ त कुहिरो हिँडेको कस्तो मजा देखिरहेको कुहिरो उहाँ त देख्नुभयो, उकालो चढ्दैछ अब।
उकालो आयो गाइजहरू, कुहिरो पानी पर्छ अनि भिजाउँछ हामीलाई, लोत काट्छ,
अब म बिमारी हुन्छ।
बिजोग रमाइलो हो क्या गाइजहरू भन्दा पनि। झर्ना त कति हो कति, जति उता गयो त्यति ठुल्ठुलो झर्ना भेटिँदैछ गाइजहरू। वा ल दामी दामी झर्नाहरू छ होइन। बाटो चाहिँ यही त होला नि गाइजहरू, म कन्फ्युज भएको अवस्था छ। देख्न सक्नुहुन्छ यसरी घाँस बोक्नु पर्ने हुन्छ दामी दामी पारामा। वा वा रोड चाहिँ दामी रहेछ गाइजहरू, तर खोइ कहाँदेखि चाहिँ अफरोड छ भन्दै थियो। वा यत्तिकै भन्दा भइहाल्यो नि, यतै हो नि है, सोध्नै पर्ने हुन्छ।
पानी पर्न थाल्छ।
हाम्रो मिनी इलाम जाने बाटो यतै हो सर?
हजुर।
मिनी इलाम जाने बाटो यतै हो?
हो।
ए हस् सर हस्। ल साथीहरू हामी फाइनली आज मिनी इलाम नपुगिकन पानीले गोद्ला जस्तो छ। ल तेल बजारको झल्को दिने खालको बजार रहेछ नि त यहाँ त, पुरै दामी पारामा होइन। सही हो सही हो, दामी दामी। ल वाउ, ल भ्यू देख्न सक्नुहुन्छ।
पैसा भएको
ड्रोन सट भए अझ बवाल हुन्थ्यो है ठ्याक्क। सो गाइजहरू अब बिस्तारै बिस्तारै किन्नुपर्ने हुन्छ ड्रोन सटहरू पनि होइन। सो सपोर्ट गर्दै जानु होला। दिप्सन चामलिङ राईको भ्लगमा अर्ग्यानिक भिडियो पाउनुहुन्छ, सब्सक्राइब गरिदिइराख्नु होला। Wow, so beautiful weather, clean, यत्तिको चाहिँ क्लिन चाहियो नि त हो। मन आएर पो रहेछ त हो गाइजहरू। बाबारे कहाँ हो यो, स्वर्ग जानुपर्छ त गाइजहरू अन्त।
निगुरो टिप्नु जानुपर्छ क्या।
ओ my God, नेपालमै छ क्या स्वर्ग यार। हेर यति बवाल ठाउँ छ नि है।
निगुरो टिप्नु क्या। मलाई खाने
वाउ, फाइनली गाइजहरू हामी हेरेर देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यूमा आइपुगेको छौँ नि। पुरै छोडिदिनु गाइजहरू, बाबारे नसक्नु छ नि त हौ। जुगा होला है, जुगा जुगा जुगा।
हजुर होइन।
वाउ, ल
वाउ,
ओ my God, यो पनि एउटा गाइजहरू बबाल छ।
oh my God.
ल अझै यस्तो बबाल बबाल ठाउँहरू हामी जानु बाँकी नै छ होइन। अनि मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ यता छ है। सो अब बन्द भयो बाटो।
आइसिङ भयो, आइसिङ भयो। पानी यस्तो छ कि
सो फाइनली गाइजहरू हामी
देखिरहेको छु।
सो फाइनली गाइजहरू हामी ट्याक्क लाएर देख्न सक्नुहुन्छ बबाल भिलेजमा आइपुगेको छौँ है। गाउँको नाम चाहिँ थाहा छैन। सो हामी चाहिँ अन the वे हिँडिरहेको छौँ, बाटोमा छौँ।
गाउँको नाम दुईटा
अनि सो अब खोइ कता हो बाटो, अझै पनि टाढै देखाइरहेको छ म्यापले, अझै पनि 4-5 किलोमिटर अगाडि नै छ अझै पनि। सो समय लाग्छ अझै पनि है। सो बाटैमै छौँ। सो देख्न सक्नुहुन्छ भ्यूहरू चाहिँ बबाल छ है, बबाल बबाल छ बबाल। वाउ, सो ब्युटिफुल छ, ब्युटिफुल।
बबाल।
सो बबाल छ, बबाल गर्नुपर्ने हुन्छ होइन। सो दामी पारामा। सो देख्न सक्नुहुन्छ पारीको भ्यूहरू पनि बबाल छ है।
त्यहाँ भइरहेको रहेछ। बाटोहरू पनि त्यस्तो एक्सट्रिमली अफ रोड पनि होइन, अब त्यस्तो खतरा गरी पिच रोड पनि होइन, जे होस् बाटो चाहिँ मिक्स रहेछ। यदि आउने कोही मन गर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ इजिली है, जुनसुकै बाइकमा पनि आउन सक्नुहुन्छ। अब त यहाँबाट 4.5 4.5 किलोमिटर देखाइरहेको छ मेरो म्यापमा चाहिँ। अब 4.5 किलोमिटर अगाडि हो, म पुगेको चाहिँ छैन। यहाँसम्म चाहिँ जस्तो सुकै बाइकमा पनि आउन सक्नु हुँदो रहेछ है यो काठमाडौँ मिनी इलाम भनेर चाहिँ। अब त्यही त हो नि गाइसहरू होइन, अब ओरिजिनल त टाढो छ, काठमाडौँमा बस्ने भइसकेपछि इलामको झझल्को मेट्नुको लागि हामी हिँड्दैछौँ मिनी इलाम। Let's go. बब्बाल बब्बाल भ्यूहरू चाहिँ छ है गाइजहरू, भिडियो अफै गर्नु मन पर्दैन कि अब यस्तो दामी भ्यूहरू छ है।
बल्ल बल्ल
आमामा खाल्टो खुल्टी पनि त्यस्तै छ फेरि, डेन्जर डेन्जर तरिकाको। अनि यस्तो दामी भ्यू भयो यस्तो कसरी भिडियो अफ गर्ने,
जाँदैछ कुहिरो कुहिरो हेर्न माथि
फेरि उँभोबाट उँधो झर्दै होला त्यो त। दादा रे दादा नसक्नु, ओ my goodness, ओ साथी हो, ओ साथी हो भन्थ्यो, त्यस्तै भयो त हौ बाटो त, बाबा रे बाबा।
है। यो बाटो चाहिँ अलिकति कुहिरो पिच गर्न लागेको होला।
सो फाइनली गाइज हामी चाहिँ आधी बिचमा आएर चाहिँ पानीले डरै गोद्यो है, गोद्छ जस्तो लागिरहेको थियो, ठ्याक्क गोद्यो पनि। अब न यहाँ पसल छ न केही छ, देख्न सक्नुहुन्छ जङ्गल छ।
अब बिजोग भयो, बाइक यहाँ भिजिरहेछ, हामी यता भिजिरहेछौँ।
हामीलाई ओत्ला
लोकेसनले देखाउँछ फेरि गाइजहरू यो जङ्गलतिर के, त्यो जङ्गलभित्र देखाउँछ मिनी इलाम। यो जङ्गलभित्र चाहिँ के होला र? सो गाइजहरू अब सो गाइजहरू बिजोग भयो, हामी चाहिँ बसिरहेको छौँ। आधी घन्टा भइसक्यो पानी परेको, रोकिएको छैन है।
बर्बाद भयो।
बर्बाद बनायो पानीले, देख्न सक्नुहुन्छ पानी डेन्जर परिरहेछ। अनि हामी चाहिँ यता छौँ। सो फाइनली बल्ल बल्ल गाइजहरू हामी चाहिँ गेट भेटिसकेको छौँ। अब चाहिँ हामी डाइरेक्टली जानुपर्ने हुन्छ है। This is है त, स्वागतम गरिसक्नु भएको छ।
बाटो
बाटो चाहिँ अफरोड बाटो छ क्यारे। अब एक भ्लगमा है त गाइजहरू। ल सरहरू पनि त्यतै हिँड्नु भएको जस्तो छ, सँगसँगै जानुपर्ने हुन्छ।
हो।
ल let's go गाइजहरू। फाइनली भिजेर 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 भए पनि हामी चाहिँ
तर हामी अहिले पुग्ने मान्छे हो नि, बाटो
मिनी इलाम पुगियो। अब पुगिन्छ, अघि पुग्ने मान्छे हो हामी। बाटो मिस्टेक भएर कहाँ तल हामी त अर्कै कता मेलम्ची झन्डै सिन्धुपाल्चोकै पुगिएछ। फेरि फर्केर आएर चाहिँ हामी अब छु जाडो भयो गाइस, भिजेर लोफा भइरहेछ नि त, त्यही भएर जाडो भइरहेछ।
मान्छेले हिँड्ने गएको रहेछ।
खै बाटो चाहिँ ठिक ठिकै लाग्यो अलिकति स्टार्टिङमा चाहिँ, एन्डमा चाहिँ के छ है गाइजहरू, अझै पनि 2-3 किलोमिटर देखाएर थियो। अब हेर्दै जाऊँ।
त्यहाँदेखि अफरोड छ,
वाउ,
ठिकै टिका लाग्छ भने म त डरले मरिन गइरहेँ।
ल ल ल, अब सुरु भयो जस्तो छ अफरोड। दादा रे दादा, ला भिजेर आधी भिज्दा आधी भन्दा पुरै भिज्यो हो। पुरै भिजिसक्दाखेरि बल्ल बल्ल बाटो थाहा पाइयो। के गर्नु त अब, यस्तै छ, हुँदैन हिलो। दादा रे दादा, यस्तो डाँडै डाँडा हिँड्नुपर्छ नि। हाय हाय।
ल
सो गाइजहरू हामी चाहिँ फेरि पनि बाटो मिस्टेक भयो। आज लगभग मेरो भ्लगमा धेरै जस्तो बाटो मिस्टेक मात्रै भइरहेछ है। बाटो मिस्टेक भएर फेरि हामी चाहिँ परतिर गइसकिरहेको थियौँ। अनि यता चाहिँ फेरि फरम रहेछ रिसोर्टहरू। अनि फेरि एकजना दाइ ठ्याक्क त्यहाँ साइन सिबी साइनमा आउँदै हुनुहुन्थ्यो, दाइलाई सोधेको होइन उतै हो भन्नुभयो। अनि फर्किँदैछौँ। चिया दाजु चिया बगान यतै है? हो? ए हजुर, यतै है दाइ? ए हस्, हो, ए हस्। गाह्रो छ हामीलाई चाहिँ, उहाँ दाइलाई नै सोधेको। हामी चाहिँ अहिले अब गयो चिया बगान।
नचिन्ता हो,
गाह्रो छ गाह्रो,
बाटो यस्तो रहेछ,
बाटो चाहिँ खतरनाक रहेछ। कता हो
बाटो छैन भने हो,
चिया बगान? कता यता हो?
बाइक जाँदैन,
जहाँसम्म जान्छ लगाउन। के छ त,
लड्यो भने यार बिस्तारै लड्ने।
लडिँदैन, क्रस फायर हो। ए यतिको त गइहाल्छ नि, इजी हो। जहाँसम्म जान्छ जान्छ, जाँदैन भन्दै हुनुहुन्थ्यो आन्टीहरूले चाहिँ, तर हामी जहाँसम्म जान्छ त्यहीँसम्म लग्छौँ, त्यसको लागि चिन्तै छैन। ए इजी हो नि यतिको त, इजी।
इजी ल
आइजी जान लड्छ अरे। बिस्तारै बिस्तारै
कता हो गाइजहरू यार, बाटै बाटो छ। चिया बगान कता हो दिदी?
उतै हो, जाँदैन बाइक भन्नु त जाँदैन होला हौ यत्रो त। जाँदैन त, कराक कराक तलबाट, कराक कराक तलबाट
जहाँसम्म जान्छ जान्छ।
बनाउने हो कि जस्तो लाग्छ मलाई।
ए इजीले गइहाल्छ नि यार, के चिन्ता हो, यतिमा जान सकिँदैन त। यतिको बाटो चाहिँ हुनु पर्यो है फेरि। गाइजहरू यति बेला चाहिँ बाटो लास्टै खतम रहेछ, सबैले नजाऊ नजाऊ बाइक जाँदैन भनेर छ, हामी तर गइरहेछौँ
अँ अहिले कालो आउनु गइरहेको गयो।
गइरहेछौँ हामी। यतिको बाटो त गइहाल्छ नि हो। ला कस्तो खाल्टो।
पुरै लुगा कस्तो मान्छे हौ, बिस्तारै गर्नु भन्दैछु त। राम राम राम, ल भयो यहाँबाट त म हिँड्छु है।
ल होइन होइन, ए यहीँ माथि रहेछ नि त।
यहीँ रहेछ चिया बगान आइपुग्यो।
ए बाटो भत्केछ नि त, कहाँदेखि जानु हिँडेर? गाइजहरू बाटो भत्केछ। ल गाइजहरू बाइक चाहिँ मैले यहाँ पार्क गरेँ, अब हामी चाहिँ हिँड्दै जानै पर्ने हुन्छ। गाइजहरू बाटो चाहिँ यस्तो रहेछ है, बर्बाद छ बर्बाद। ल साथीहरू फाइनली हामी चाहिँ चिया बगान हिँडिँदैछ, बाइक साइक तलतिर राखियो, हामी अहिले चाहिँ हिँड्दै हिँड्दै टुकु टुकु। गाह्रो छ गाइजहरू, पहिरो गइसक्यो डेन्जर। यो उत्तिस नभए त म यता साइडको बाटो ल्याइदिन्थेँ, उत्तिसले चाहिँ डिस्टर्ब गरौँ।
बाटो भएन, बाटो भएन, यो बाटो बनाउनु पऱ्यो नि त।
फाइनली हामी चिया बगान प्रवेश गरिसकियो।
यो चिया बगान मात्रै भएर भएन नि त, बाटो छैन नि जाने नि, कसरी आउनु त नि हेर्न, बाटै छैन। अनि जुगा घारी मात्रै त्यहाँ माथि मात्रै भएर भयो त, यहाँ त पनि राम्रो बनाउनु परेन, अनि पो घुम्न आउनु पनि राम्रो हुन्छ त।
हो र? ल
बाइक हरायो भने अहिले जङ्गलमा छोडेर आएको छु, त्यो भएन, यो बाटो चाहिँ भएन मेन चाहिँ।
हराउँदैन त्यही नै। ल साथीहरू फाइनली हामी चिया बगान आइपुग्यो।
बाटो बनाएको भए त्यही सानो हुन्छ नि, पिच गरिदिएको भए हुन्थ्यो।
हो चिया बगान गाइसहरू। Look at this guys, look at this. Oh
जुगे जुगा होला नि, राम्रो माथिदेखि लगाएर चिया बगान त।
खै त हो गाइजहरू, रियालिटीमा फरक रहेछ नि त हो। हत्तेरी फरक भेटियो। वाइफ चाहिँ तल आउँदैछ, म चाहिँ अगाडि कहाँ भुइँ हिँडिरहेको छु कि।
खै बिचमा घुम्ने ठाउँ छ त,
Finally finally I am here.
कहाँ हो बिचमा घुम्ने ठाउँ?
यो डाँडा होला,
जाउँ ल।
कस्तो भयो?
अब भर्खर आउँदैछु, बाटो हेर्दा त अब राम्रो लाग्यो, त्यस्तै हो।
ल साथीहरू हेर्नुहोस् चिया बगान बबाल धमाकादारका साथ।
कसो खोल्दै बाटो बनाउनु नि है यो चाहिँ।
वाह गाइजहरू, यतिकै लागि त आएको हामी चिया बगानको बेचमा हिँड्नु होइन, आनन्दले चिल पार्ने। यही मजाको लागि यतो दुःख गरेर आएको छौँ। बाटो तिन चार ठाउँ बिर्सी बिर्सी, अनि यही चिया बगानमा भिडियो नबनाएर त
कहाँ गर्ने होइन त गाइस? हो यस्तो मजा आउँछ हेर्नु त, छेउ छेउमा चिया बगान,
खै त्यहाँ जुगाले टोकिसक्यो होला।
क्या मजा। ल यता फर्क त। वा हामी आएको नि यतिको लागि त हो नि
खै कहाँ छ गोलो घुम्ने ठाउँ?
है। कहाँ कहाँ
छैन त नि।
यिनीहरू नै होला।
होइन बिचमा गोलो थियो क्या।
ए बिच यो भने होइन,
उता उता हो हो के यस्तो गोलो छ।
पहिला उता जाउँ न।
छैन त, छैन छैन,
बबाल मजा आइरहेछ गाइस। ल
उतै उतै हो।
के भन्ने,
के भन्ने जुवाले टोकेर मान्छेलाई
चिया बगानमा आयो। ल यता दामी देख्दो रहेछ।
म गलेर मरेँ।
ल हामी आइयो बबाल पारामा। पिस। वाउ,
उतो मान्छे हेर्नु पुरै चिया बगान।
फोटो सोटो खिच्छौँ अनि भेटौँ है त। सो अहिले चाहिँ हामी जुन भाइरल इलामको पनि भाइरल चौरीमा चाहिँ हामी जाँदैछौँ। हामी उडी उडी जाँदैछौँ। सुरुरुरु सरी डुल्छ बेसी लै लै गुडा होला लेखतिर।
यहाँ हो क्या
या फाइनली फाइनली हामी आइपुग्यौँ। ल सिसी क्यामेरै क्यामेरा, अरिङ्गालै अरिङ्गाल छ क्यारे।
त्यो चाहिँ क्यामेरा रहेछ। यहाँ चाहिँ हो क्या भ्लग गर्ने ठाउँ।
नाइस। साथीहरू देख्न सक्नुहुन्छ बबाल छ। हामी चाहिँ टक्क भिजिट गरिरहेको छौँ है। यो चाहिँ मिनी इलाम काठमाडौँ नजिकै रहेको बबाल छ, बबाल बबाल भ्यूहरू छ, चाहिने देख्न सक्नुहुन्छ है। बबाल वेदरहरू पनि क्लिन छ। त्यो पारी भित्ताको पनि पुरै चिया बगानहरू हो। अनि देख्न सक्नुहुन्छ बबाल छ भ्यूहरू, बबालै छ क्या। यो बबाल छैन भन्नै नमिल्ने खालकोहरू छ होइन। सबै दामी दामी छ, क्लिन। अहिले चाहिँ पानी परेर भिजिरहेको थियौँ अनि अहिले चाहिँ हामी ठक्क सुकिसक्यौँ। बाइक चाहिँ हामीले तल आधी जङ्गलकै बिचमा छोडिरहेछौँ। अनि यहाँदेखि उता पनि बबाल क्लिन छ के, क्लिन छ। अघि हामीले बबाल गरिसकिरहेछौँ है। अनि देख्न सक्नुहुन्छ भ्यूहरू पनि बबाल छ है। वाउ, फाइनली फाइनली गाइजहरू,
फाइनली
खोइ त छैन।
तपाईँहरू म छ मेरो बनाइदिनु त ल।
ल चियाको बोटमा मुना पलाए झै सानो,
तिमी बनाइदिनु एउटा टिकटक।
चियाको बोटमा मुना पलाए झै सानो, चिया सिरिरी चढी डुल्छ बेसी लै लै गुडा होला लुकतिर, सिरिरी बाटो चल्यो लै लै पालुपाको डोरीमा। ल।
र साथीहरू हामी चाहिँ फोटोसुटहरू गरियो यहाँबाट है, अनि टिकटक सिकटक पनि हल्का फुल्का बनायौँ।
ओइ मेरो फोटो खिचेछ,
अनि दामी तरिकाले अब हामी निस्किँदैछौँ। सो अगाडि गएर फेरि हामी हल्का फोटोसोटो खिच्छौँ। हामीले अहिले चाहिँ टिकटक मात्रै बनाइरहेको छौँ, फोटोसोटोहरू खिच्छौँ, देख्न सक्नुहुन्छ थम्बनेलमा। ट्याक्क भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला है।
हाम्रो हेलमेट यहाँ फाल लगाएर
सो देख्न सक्नुहुन्छ चिया बगानमा स्याटा हामी चाहिँ सेक्सन नम्बर 3 बाट चाहिँ हामी फर्किँदैछौँ है, स्याटा लाएर। सो हेलो गाइजहरू, हामी चाहिँ घुमिसक्यौँ। अब चाहिँ भिडियोको लास्टतिर आइसकेको छौँ है। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला होइन। हामी चाहिँ फाइनली जसरी भयो भने आइपुगिसक्यौँ है। अनि सो तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो? सो यता छ मेरो वाइफ, वाट्स the feeling, कस्तो भयो?
धेरै राम्रो।
Feeling is good. So हामी चाहिँ लड्दै पढ्दै भए पनि आइसक्यौँ। अनि ट्याक्क देख्न सक्नुहुन्छ मिनी इलाम होइन, त्यो टक्क बबाल छ होइन। अनि देख्न सक्नुहुन्छ बबाल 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 वेदरमा आइसकेको छौँ हामी चाहिँ। सर र जता हेरे पनि के इलामै इलामै जस्तो फिल हुन्छ है गाइजहरू। सो त्यही नै हो है। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको सबैजनालाई thank you so much भन्न चाहन्छु। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, आएको भिडियो बनाइहालेँ है। अब त गएको म बनाउँदिनँ, अब आएको र गएको त किन राख्ने होइन। अनि त्यही नै थियो आजको vlog. So see you next vlog.
Bye bye.